पहिले तपाईँहरूको चाहिँ
मेयर भिजन राखेको त्यसमा 50% मेरो पनि कार्यान्वयन भएन।
मेयर भिजन भनेको छ, उपमेयर भिजन भनेको छ, अनि तपाईँहरूको आफ्नो चाहिँ छिटेको छिटेकै हामी चाहिँ के गर्न बसेको त्यहाँ?
त्यसै थिएन। एकचोटि सुनौँ है त, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको कुरा सुनौँ एकचोटि।
त्यो बेरुजु चाहिँ किन आयो भन्दा नि, जस्तै हामीले कति कर्मचारी राखेका छौँ, तिनीहरूको कति राखेका छौँ, तिनीहरूको दरबन्दी स्वीकृत नभएको कारणले गर्दा बेरुजु आएको हो। यो चाहिँ हामीले चाहिँ स्थायी प्रकृतिका कर्मचारीको दरबन्दी, यो सङ्गठन संरचना अस्थायी प्रकृतिका कर्मचारीको पनि अस्थायी दरबन्दी हरेक वर्ष स्वीकृत गर्नुपर्छ, होइन भने तलब खुवाउन पाइँदैन।
गरौँ न त। सुन्नु, त्यो यसै चाहिँ यो धरानको सुन्नुहोस् सर, तपाईँले भन्नुभएको कुरामा उत्तर दिन पाइयो नि त।
मैले भन्दैछु यो सिद्धान्तको कुरा हो नि,
धरानको कर्मचारीको दरबन्दी क्रिएट गर्ने भनेर नगर प्रमुखज्यूले पोहोर गर्नुभएको छ। पोहोरको हाकिम साहब सौर आउनुभयो, अहिले हजुर आउनु भएको छ। कर्मचारीको समस्या के हो भनेर नगर प्रमुखज्यू तपाईँ भलाकुसारी गर्नुपर्छ पर्दैन त अहिलेसम्म। अनि अहिले आएर हाम्रो जवाब दिने तपाईँले त्यो काम त तपाईँको काम हो नि त। हिजो हजुरले बिर्सिनुभयो, ढिलो भयो होला, तर आज दरबन्दी क्रिएट गर्न जानको लागि हरियो सिग्नलको पेपर ल्याएर वडाका जेलादारी पनि छन् भनेर
होइन? मैले राख्छौँ, तिनीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्नुपर्छ, त्योभन्दा बढी कर्मचारी राख्न पाइँदैन। हरेक वर्ष हामीले कस्ता किसिमका कर्मचारी राखेका छौँ, हरेक वर्ष साउनमा अस्थायी दरबन्दी स्वीकृत गरेपछि मात्रै अनि बेरुजु निकाल्दैन।
चिनीवाला ल्याएर
त्यो बेरुजुको अर्थै त्यही हो, हामीले तलब खुवाउनै पाइँदैन। नभए हाकिमका जसले तलब खुवाउँछ, यहाँ कानुनमा के छ, जसले तलब खुवाउँछ उसैबाट असुल पर्छ।
भनाइ चाहिँ सुनिन्छ वार्डमा एउटा पठाएको छ अरे भनेर, तर अहिलेसम्म त्यो सरसफाइ कर्मी त्यहाँ हामीले देख्दैनौँ। हाम्रो कार्यालयमा तपाईँको रहेको शौचालय पनि हाम्रो कार्यालय सहयोगीले साफ गर्नुपर्ने, अनि हाम्रै कर्मचारीले, हामीले नियुक्ति गरेका कर्मचारीले सबै कुरो धानिदिनु पर्ने, अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ बेरुजु पनि हामीले नै खेप्नुपर्ने हो भने अघि चाहिँ 15 को अध्यक्षले भने जस्तो सबै निकालिदिनु पर्यो हाम्रो।
मैले त।
तथा सञ्चालन ऐन 2080 को 8 को 18 अनुसार चाहिँ करारमा कर्मचारीहरू राख्न सक्ने व्यवस्था छ र त्यो अनुसार हामीले पास गरेर जुन कुरा चाहिँ बेरुजुमा पनि पहिला जस्तो अहिले जुन जति जति पनि हामीले करारमा विधिवत रूपमा चाहिँ नियुक्ति गरेका छौँ, उहाँहरूको जुन नगर प्रहरी, दमकल, सवारी चालकहरू उहाँहरूको हकमा बेरुजु त्यस्तो पहिला आयो भने पनि अब चाहिँ त्यो बेरुजु आउँदैन। अनि जति पनि हाम्रो पहिला करारमा कर्मचारी हुनुहुन्थ्यो उहाँहरूलाई हामीले कार्यक्रम अन्तर्गत पोहोर नै हामीले राखेका छौँ। कार्यक्रम अन्तर्गत राखेका कर्मचारीहरूको पनि बेरुजु आउँदैन, त्यो आएको छैन। अब जेलादारी अरू वार्डबाट राखेको हकमा अब त्यो प्रक्रिया नपुगेको भन्ने तरिकाले त्यहाँ केही आएको होला सर, त्यसमा चाहिँ अब हामीले समेट्नुपर्ने कुराहरू छन्। तर यो दरबन्दी पोहोर चाहिँ हामीले निर्माण गर्दाखेरि थोरै के समस्या भयो भन्दाखेरि, जस्तै हामीले यो पदहरू यो दरबन्दी सिर्जना गरेपछि पद दर्ता गर्नुपर्छ प्रदेशमा। पद दर्ता गर्नका लागि चाहिँ हामीले पोहोर चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ भनेर पास गऱ्यौँ। खासमा चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ, 9औँ, 10औँ भनेर राख्नुपर्ने रहेछ। त्यो अनुसार पास गर्नका लागि चाहिँ प्रदेशमा पठाउनु पर्ने रहेछ पद दर्ता गर्नका लागि। अनि त्यो पद दर्ता गर्ने प्रयोजनका लागि चाहिँ यो विशेष गरी यसपटक पास गर्नु परेको हो। यसमा थप गरेको भनेको एउटा चाहिँ धरान नगर अस्पतालमा आवश्यक पर्ने दरबन्दी मात्रै यसमा थप गरिएको छ, त्योभन्दा बाहेक थप गरेको छैन। अब यो नहुँदाखेरि हामीले पद दर्ता मात्रै समस्या पर्छ कर्मचारीको हिसाबले। अब नगर अस्पतालमा दरबन्दी राख्ने हिसाबले चाहिँ यो आवश्यक हो र अन्य हिसाबले चाहिँ हामीले कुनै पनि फेरबदल त्यति धेरै गरेको छैनौँ। यसमा खास गरिकन अधिकृतको दरबन्दी धेरै थियो। नगर प्रमुखज्यू समेतको सल्लाहको आधारमा हामीले अधिकृतको दरबन्दीकोलाई चाहिँ घटाएर सहायकको दरबन्दी थोरै थप गरेर
अनि म तपाईँलाई यो भनिदिइहालेँ अनि त्यसो मेरो सुझाव छ, यसो सुझाव सहज ढङ्गले उत्तर नदिनु होला। गत सालको पनि स्मरण गर्नुहोस्, फर्केर हेर्नुपर्छ। भूपेन्द्र राई सर प्रमुख प्रशासकज्यू हुँदाखेरि प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न बनाएको ऐन 2080 आज निलम्बन जस्तै जस्तै मुद्दा परिरहेको छ। त्यहाँ यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन भएपछि त्यस अनुसार टेकेर हामी काम गऱ्यौँ। अहिले त्यो ऐन, त्यो चाहिँ नि ऐन निष्क्रिय छ, मुद्दा चलिरहेको छ। त्यसलाई टेकेर डराउने हाउगुजी बनाउनु हुँदैन। अब रह्यो कुरा के रह्यो भने जेलादारी कर्मचारीलाई मैले अघि भने दक्ष अदक्ष, यहाँ त कमसेकम वडाबाट अस्ति किन माग्यो, चिठी पठाएर प्रत्येक साल मागिन्छ। वडामा रहेको कर्मचारीको सङ्ख्या कति, कुन कुन प्रकृतिका छन् भनेर हामीले पठाएका छौँ। पठाइसकेपछि तिनीहरूको पनि ल ठिक छ, यो सेतोमा ल्याउनु भएछ होइन, यो सेतोमा ल्याउनु भयो, त्यसलाई अलिकति चाहिँ नि यो सामाजिक भत्ता जस्तो हरियो हरियोमा ल्याउनु त। वडामा यति रहेछ भने हरियो खालको ल्याउनु भयो, मेयरज्यूलाई पनि थाहा हुन्छ, उनीहरूलाई पनि थाहा हुन्छ, अनि तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि त। वडामा हामीले पठाएका सेता खालका चाहिँ पेपरका कर्मचारी यति रहेछन्, हरिया खालका चाहिँ यति रहेछ, देखाउनु पऱ्यो नि त्यो त। ल करार भएन, पहेँलो भएन अरे, सेतो ओरिजिनल भइहाल्यो, हरिया चाहिँ त्यो ज्यालादारीको नाम नगरको पऱ्यो नि त सर। नगर तपाईँ नगरको चाहिँ नि प्रशासन महाशाखा प्रमुख यहाँ 48जना कति कर्मचारीको नगरको बेरुजु निक्ल्यो, ज्यालादारी निक्ल्यो, किन निक्ल्यो? त्यसलाई पनि हरियोमा राख्नुहोस्। हरिया खालकालाई पनि नगर प्रमुखज्यूलाई दिनु पऱ्यो नि त। हरिया चाहिँ यस्तो है नगर प्रमुखज्यू भन्ने, आफू चाहिँ धुँदा पुँदा गरी चट्ट पर्ने, सेतामा परिहाल्ने, हरियामा चाहिँ नि फ्याँकिदिने, त्यो हरियोमा निकाल्नुहोस्। हरियोमा निकालेर ल्याएर अहिले पुनः लगाउनुको अर्थ चाहिँ भनेको नगरसभामा जानुभन्दा हरियो ल्याउनु। तपाईँले खोज्नु पर्दैन, अहिले हामीले पठाएको छौँ अस्ति, छ कि छैन सर हाकिम साहब? खोज्नु पऱ्यो नि बत्ती बालेर, महाशाखाको थन्की थन्किदिने। हामीले लेखेर पठाएको के हाम्रो चाहिँ त्यो लेटर प्याड के पाकिस्तानको लेटर प्याड हो र नगरपालिकाको लेटर प्याड चलिरहेको छ। नेपालको संविधानले अहिले मार्ग प्रशस्त गरिरहेको छ, लेखेर पठाएको वडाध्यक्षले सही गर्ने भए अमेरिका जान हुने। तपाईँलाई प्रमुख प्रशासक अधिकृत र वेद सरलाई के तपाईँले सही गरेको मान्छे खोज्छ अहिले अमेरिका जाने? खोज्छ संविधानले? खोज्दैन। त्यसो हुँदा हरियोमा निकाल्नुहोस्। हामीले चित्त बुझोस् के हाम्रा वडाका कर्मचारीले के भन्ने? हाम्रा वडा कर्मचारी खाएको चाहिँ बेरुजु निकालिदिने, अहिले यहाँ निक्लिसक्यो। अब नगरका पनि त ज्यालादारीको निकाल्ने, बेरुजु निकाल्ने सर। त्यस कारण यसमा बार्गेनिङ नगर्नुहोस् तपाईँहरू, हात जोडे अहिले
अब पास गर्नु।
हो त।
ठिकै छ। अब यहाँ लामो लामो हामीले छलफल गऱ्यौँ र 3 नम्बरको एजेन्डालाई पास गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ।
त्यो समितिको बारेमा
3 नम्बर भनिरहेको छु मैले। र 4 नम्बरको ऊ चाहिँ होइन, तपाईँको 4 नम्बरको एजेन्डामा चाहिँ पुनर्विचार गर्ने भन्ने निर्णय गरौँ होइन त? त्यही हो, हुन्छ।
हजुर, चार नम्बर के
ल,
होइन,
सक्यो।
अनि
यस त तपाईँलाई
साथै विविधमा, आज विविधमा छ त्यो के अरे अघिको
पास त गर्नु पर्छ नि
समिति गठन र क्षति
विविधमा
पास गर्ने कि नगर्ने भन्ने यो सङ्गठन
कुन चाहिँ सङ्गठन संरचना पास गर्ने कि नगर्ने हो?
त्यो
त्यो पेपर त्यो हरियो ल्याएर राखेर पास गर्ने हो। हरियो हरियो ल्याउनै पर्छ अहिले
अरू कर्मचारीको पनि त्यो बेरुजी आउनु भएन भनेको हो।
वडाको
वडाको पनि बेरुजी आउनु भएन।
सेतो नल्याउनु, हरियो ल्याउनु।
मैले भनेको
तपाईँ एकचोटि बोल्नु,
नगर अस्पतालको लागि हो कि?
यस्तो यस्तो
एकचोटि सुन्नु है त, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको कुरा सुनौँ एकचोटि।
यो बेरुजु चाहिँ किन आयो भन्दा नि, जस्तै हामीले कति कर्मचारी राखेका छौँ, तिनीहरूको कति राखेका छौँ, तिनीहरूको दरबन्दी स्वीकृत नभएको कारणले गर्दा बेरुजु आएको हो। यो चाहिँ हामीले चाहिँ स्थायी प्रकृतिका कर्मचारीको दरबन्दी, यो सङ्गठन संरचना, अस्थायी प्रकृतिका कर्मचारीको पनि अस्थायी दरबन्दी हरेक वर्ष स्वीकृत गर्नुपर्छ, होइन भने तलब खुवाउन पाइँदैन।
गरौँ न त, अनि गरौँ न त।
जस्तै प्रदेश सरकारले पनि विभिन्न तालिम केन्द्रहरू कता कता ओखलढुङ्गा कता कता गराएको छ नि, हरेक वर्ष अस्थायी दरबन्दी स्वीकृत गर्छ। त्यो स्थायी होइन, फेरि अस्थायी होइन, त्यो दरबन्दीमा आउँदैन लोकसेवा।
होइन सर, हजुरले बोल्नु भएको पोहोर नगर प्रमुखज्यू बोल्नु भएको छ, यहाँ सुन्नु त्यो यसो यो धरानको सुन्नु सर, तपाईँले भन्नुभएको कुरामा उत्तर दिनु पाइयो नि त।
त्यसले गर्दा हामीले मैले भन्दैछु त्यो सिद्धान्तको कुरा हो नि,
धरानको कर्मचारीको दरबन्दी क्रिएट गर्ने भनेर नगर प्रमुखज्यूले पोहोर बोल्नु भएको छ। पोहोरको हाकिम साहब सौर आउनुभयो, अहिले हजुर आउनु भएको छ। कर्मचारीको समस्या के हो भनेर नगर प्रमुखज्यूसँग तपाईँ भलाकुसारी गर्नुपर्छ पर्दैन त अहिलेसम्म। अनि अहिले आएर हामीलाई जवाब दिने तपाईँले त्यो काम त तपाईँको काम हो नि त। हिजो हजुरले बिर्सिनु भयो, ढिलो भयो होला, तर आज दरबन्दी क्रिएट गर्न जानको लागि हरियो सिग्नलको पेपर ल्याएर वडाका ज्यालादारी पनि छन् भनेर लानु पर्यो सर।
होइन। मैले तपाईँकै कुरामा आउँदैछु क्या।
हरियो भन्न अस्थायी।
जस्तै हामीले जति पनि कर्मचारी राख्छौँ तिनीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्नुपर्छ, त्योभन्दा बढी कर्मचारी राख्न पाइँदैन। हरेक वर्ष हामीले कस्ता किसिमका कर्मचारी राखेका छौँ, हरेक वर्ष साउनमा अस्थायी दरबन्दी स्वीकृत गरेपछि मात्रै अनि बेरुजु निकाल्दैन।
चिनीवाला ल्याएर
त्यो बेरुजुको अर्थै त्यही हो, हामीले तलब खुवाउनै पाइँदैन। नभए हाकिम त जसले तलब खुवाउँछ, यहाँ कानुनमा के छ, जसले तलब खुवाउँछ उसैबाट असुल पर्छ
अनि त्यो त मैले भनिसकेँ सर, त्यहाँ हामी बच्चा होइन नि त।
होइन। त्यसले गर्दा अब यो त्यो चाहिँ अब यो सम्मानित बैठक समक्ष हाम्रा पालिकामा कहाँ कहाँ कस्ता कस्ता दरबन्दी छन् तिनीहरूको अस्थायी दरबन्दी संरचना पनि पास गर्नुपर्छ।
हौ अब त्यसले त आएको छ, अस्ति आएकै छ, त्यसलाई ल्याउनु न, हरियो पेपर ल्याउनुहोस् न आज।
अस्थायी
त्यसमा सर म एउटा कुरो राख्नु पर्यो सर।
भन्नु
यहाँ एउटा यो बुँदा नम्बर 17मा ज्यालादारी कर्मचारीको भनेर एउटा आएको रहेछ कि सर।
वडाकै के त वडा पनि हाम्रै, वडा पनि हाम्रै हो।
नगर प्रमुखज्यू अलिकति थोरै कुरो सुनिदिनु न। जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83(8) मा नगर प्रहरी सवारी चालक, सयस बगैँचा प्लम्बर लगायत पद तथा सेवामा बाहेक करारमा नियुक्ति गर्ने पाइने व्यवस्था छैन।
पालिकाले उल्लेखित पदहरूमा बाहेक 48 जना ज्यालादारीमा नियुक्ति गरी रु 1 करोड समथिङ भुक्तानी गरेको पाइयो। ऐनको व्यवस्था विपरीत देखिएको पदभन्दा फरक पदमा करारमा कर्मचारी नियुक्ति गरी तलब भत्ता भुक्तानी दिएको नियम सम्मत देखिएन भनेर अनियमितता यति 1 करोड समथिङ 5,000 कति निकालेको छ। यो मैले नबुझेको कुरो चाहिँ जस्तो हामीले वडामा राखेका कर्मचारीहरूको हकमा अघिल्लो वर्ष जुन हामीले अभ्यास गरिरहेको थियौँ त्यही अभ्यासलाई चाहिँ अगाडि बढाइदिँदा के फरक पर्छ र?
ठिक छ।
जस्तो यो हामीले अघिल्लो वर्ष पनि जस्तो मातृका सर हुँदाखेरि हामीले यो विषयमा कुरो पनि निक्लेको थियो, वडाको मात्र होइन नगरको पनि, नगरभित्र पनि पर्छन् होला ज्यालादारीका कर्मचारीहरू त। त्यसले गर्दाखेरि त्यही अभ्यासलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि के समस्या आउँछ र सर?
त्यही त मैले भने त्यसलाई सम्बोधन गर्न अस्थायी दरबन्दी
त्यसलाई कार्यपालिकाले अनुमोदन गरेर जाने कुरो त होला नि अहिले। यो अनुसार त वडामा भएको कर्मचारीहरू त हामीले राख्न पाइनौँ जस्तो लाग्यो, किनभने तिनीहरूले अब लामो समयदेखि काम गरिरहेको छ। जस्तो अहिले तपाईँलाई मेरोमा लेखा काट्ने नै त्यो वडाले राखेको कर्मचारी छ, उसले राजस्व कर्मचारी राखेको।
यहाँ त हाकिम साहबले नै टाइट गरेर आउँछ नि जहिले, जो पनि आउँछ टाइट गरेर आउँछ।
अनि यो हिसाबले त वडाका कर्मचारीहरू त राख्नै मिलेन होला जस्तो लाग्छ। यो
मिल्छ नि, मिल्छ कि, तर
अब अहिले पास गरेर जाउँ न,
भन्नु न,
वडाको लागि पनि समावेश गरेर जाउँ।
वडालाई पनि सम्बोधन
यो चाहिँ गरौँ ल।
वडाको कार्यक्रम बनाएर पेस गर्ने भनेर हामीले भन्नु थियौँ त्यतिखेरै। त्यो वडा जस्तो पोहोर पनि हामीले कार्यक्रम बनाएर वडाको
त्यही गरेर लाने हो नि त, वडाको समेत समावेश गरेर लैजाने हो।
परियोजना राखेर त्यही पेस गर्दाखेरि दर उहरू बेरुजु आउँदैन वडाको पनि। हामीले पनि अस्थायी
त्यही गरौँ न, वडाको लागि समावेश।
यहाँको चाहिँ असार 32 गते नै हामीले सबैको एकमुष्ट पास गरिसकेको छ। यो चाहिँ अस्तिकै असार 32 गते सबै करारको दरबन्दी हामीले पास गरेको छ। भरे नगरसभाले अनुमोदन गर्छ होइन यसलाई।
ठिक छ।
यो स्थायीको यो पददर्ताको लागि गरेको हो।
सुन्नु न, होइन त्यो त पास गर्यौँ सर, हजुरले खालि हामीलाई त बाहिर मात्रै कुदाउनुहुन्छ। हरियो खालको ल्याउँदा चाहिँ वडामा कति छन् त ती पनि त
त्यो तपाईँलाई पोहोर साल के लेखेको थियो भने वडाका सहित कर्मचारी भनेर लेखिएको थियो क्या।
वडाको सहित गर्ने भनेर चाहिँ सहमत हो तपाईँहरू? तर त्यो के अरे कर्मचारीहरूको औचित्य पुष्टि चाहिँ गर्नुपर्छ फेरि है। फेरि अनावश्यक।
त्यही नै गरौँ।
ल ल र विविधमा चाहिँ हाम्रो यो के अरे अघि हामीले
वर्षपछि गर्दा कि ल पास
यो भयो त भयो। र चार नम्बरकोलाई होइन तपाईँको चाहिँ वडालाई पनि समावेश गरेर पास गरौँ भन्ने कुरा अनुमोदन गर्नु। र विविधमा यो जुन विगतमा होइन 2-4 दिन पहिला चाहिँ जुन खालको तोडफोड आगजनी भयो त्यसको चाहिँ क्षति विवरण सङ्कलन गर्नका लागि हामीले अघि भर्खर यहाँहरूले कुराहरू सल्लाह पनि दिइसक्नु भएको छ। र विविधमा 82 भाद्र 23 र 24 गते भएको जेन्जी पुस्ताको आन्दोलनको क्रममा भाद्र 24 गते धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य लगायत अन्य व्यक्तिका घर तथा
अर्को
सपिङ कम्प्लेक्सहरूमा तोडफोड तथा आगजनी भएको घटनाप्रति
सपिङ
त्यसमा नि मेयर साहब पूर्व मेयर पूर्व उपमेयर भनेर पनि लेख्नुपर्छ, अन्य होइन, पूर्व मेयर पूर्व उपमेयर
दुःख व्यक्त गर्दै होइन ल ठिक छ, दुःख व्यक्त गर्दै
माननीय पनि हुन्छ।
पूर्व माननीय पूर्व मेयर पूर्व मेयर त्यो
ओके ओके। र त्यो क्षति उ गर्नका लागि चाहिँ हाम्रो चाहिँ नि उपप्रमुख तपाईँको चाहिँ नि ऐन्द्र विक्रम बेगा ज्यूको संयोजकत्वमा नेत्र प्रसाद काफ्ले धरान 13 को अध्यक्ष, विद्या शाक्य धरान 3 को अध्यक्ष, सावित्रा परियार कार्यपालिका सदस्य र सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर सदस्य
तपाईँ बस्नु उहाँ बेजी प्रशासन बेजीलाई पनि राख्ने प्रशासन
र बेजी प्रशासन महाशाखा प्रमुख सहितको एउटा समिति बनाउने निर्णय गरौँ भन्ने प्रस्तावलाई अनुमोदन गर्न चाहन्छु।
सही।
र यिनै प्रस्तावहरू उप छलफलहरू भयो।
त्यो त मर्यादा मिलाउनु मान्य पूर्व मेयर, पूर्व उपमेयर,
यिनै निर्णयहरूका साथ हाम्रो अहिलेको बैठक समापन भएको जानकारी गराउँदछु।
यो सम्बन्धी पनि एउटा छ मेरो कुरो,
र अब हामी नगर सभातर्फ चाहिँ नि होइन के अरे केन्द्रित भयौँ र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद।
मैले अलिकति कुरो राखेँ ल कर्मचारीकै सन्दर्भमा।
नमस्ते।
त्यो मर्यादा मिलाउनुहोस् ल एकदा।
वडाका कर्मचारीहरू सहित त आउने त भयो, बेरुजु थुप्रै निक्लिन्छ।
पूर्व मान्य, पूर्व मेयर, पूर्व उपमेयर, अब कार्यपालिका सदस्य, कार्यपालिका सदस्य सहित।
मैले लगभग लगभग एक वर्ष अगाडिदेखि
पुग्यो नि, समेट्यो नि होइन?
हजुर हजुर,
शुल्क सङ्कलक चाहिँ के अरे
पूर्व माननीय भन्दा समेट्यो नि,
पूर्व माननीय,
कर्मचारी मागे,
समेट्यो होइन?
पूर्व माननीय नाम पूर्व माननीय।
अहिलेसम्म प्राप्त गर्न सकिनँ। हाम्रो पनि त्यहाँ सानो पार्क छ, सुनिन्छ धरान उपमहानगरपालिकामा 20-22 जना चाहिँ माली चाहिँ नियुक्ति भएको छन् भनेर, तर अहिलेसम्म त्यो हामीले पाएनौँ।
समेट्यो नि होइन?
त्यो धरान उपमहानगरपालिकाको लागि मात्रै ती माली हुन् कि सम्बन्धित वडामा पनि जाने हुन्? एउटा त्यो। अर्को तपाईँ सरसफाइ कर्मी साथीहरू जानुहुन्छ, भनाइ चाहिँ सुनिन्छ वार्डमा एउटा पठाएको छ अरे भनेर, तर अहिलेसम्म त्यो सरसफाइ कर्मी त्यहाँ हामीले देख्दैनौँ। हाम्रो कार्यालयमा तपाईँको रहेको शौचालय पनि हाम्रो कार्यालय सहयोगीले साफ गर्नुपर्ने, अनि हाम्रै कर्मचारीले, हामीले नियुक्ति गरेका कर्मचारीले सबै कुरो धानिदिनु पर्ने, अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ बेरुजु पनि हामीले नै खेप्नुपर्ने हो भने अघि चाहिँ 15 अध्यक्षले भने जस्तो सबै निकालिदिनु पर्यो हाम्रो, र नगरपालिकाले हामीलाई पुग्ने कर्मचारी दिनु पर्यो। नभएदेखि आधारभूत स्वास्थ्य केन्द्र र तपाईँको कार्यालयमा मात्रै हिसाब गर्दा 17 जना कर्मचारी चाहिँदो रहेछ। त्यो 17 जना कर्मचारीमा यहाँबाट गएको चाहिँ करार गरेको कर्मचारी भने 6 जना 7 जना मात्रै छन्, अरू सबै चाहिँ हामीले चाहिँ मागेर उ गरेर दुनियाँ गरेर राखेको कर्मचारी पनि चाहिँ हामी अहिले बेरोजु देख्दैछौँ भने कम्तीमा पनि त्यो चाहिँ के अरे यहाँ भएका मालीहरू पनि बेला बेलामा हाम्रा चाहिँ पार्कहरूमा पुर्याइदिनु पर्यो।
हुन्छ हुन्छ हजुर।
कम्तीमा यहाँका सरसफाइ कर्मीहरू चाहिँ दैनिक सरसफाइ गर्ने कर्मी छ भने चाहिँ कम्ती हाम्रो कार्यालयमा पनि दिनु पर्यो क्या। यहाँ चाहिँ सरसफाइ कर्मीले काम गर्न सक्ने, हाम्रा चाहिँ गर्न नसक्ने अवस्था चाहिँ आउनु भयो। अर्को कुरो अघि बजेटको कुराहरू सम्झाएँ, मलाई अलिकति गुनासो लागेको चाहिँ यहाँभित्र बस्ने साथीहरूको, यहाँ नगर प्रमुखको, उपप्रमुखको, अरूको चाहिँ सबै बजेटमा परेका कार्यान्वयन हुन्छन्।
मेरो भएन हौ, अलि मेरो पनि भएन के, त्यही भएर भन्दैछु।
हाम्रा चाहिँ स्थानीय सरकारको स्रोत भनेको चाहिँ कहाँबाट शीर्षक क्रिएट भयो त्यो थाहा छैन स्थानीय सरकार भनेर, अनि विभिन्न चाहिँ शीर्षक क्रिएट गरेर हाम्रा चाहिँ बजेट त्यतै त्यतै अल्झाएर रातो किताबमा छ भनेर उपभोक्ताहरू चाहिँ उफ्रेर आउनुहुन्छ, काम गर्न भनेर ल भनेर पठायो। यहाँ रातो डटपेनले चाहिँ के हुन्छ त भन्दाखेरि स्रोत सुनिश्चित नभएको कारणले काम गर्न नसकिने भनिन्छ। त्यो भएको कारणले अघि चाहिँ 16को अध्यक्षज्यूले राखे जस्तो
यसपालि त्यसो हुँदैन। कर्मचारी मित्रहरूलाई पनि म निर्देशन दिन्छु, यसपालि त्यस्तो हुँदैन होइन।
त्यस्तो नहोस्।
त्यो भएको कारणले गर्दा कम्तीमा पनि तपाईँहरू नगर प्रमुख र उपप्रमुख भनेको हाम्रो गार्जन हो, तपाईँहरूको पहिले गर्नुपर्छ भन्ने मान्यता होइन।
सधैँभरि एउटै मिस्टेक गरिरह्यो भने त के मान्छे भयो।
विषयवटा वार्डको चाहिँ योजनाहरू भयो कि भएन भने त्यो चाहिँ अनुगमन गर्नुपर्छ तपाईँहरूले।
पोहोर मेयर भिजन राखेको, त्यसमा 50% मेरो पनि कार्यान्वयन भएन, त्यो चाहिँ थिएन।
पहिले तपाईँहरूको चाहिँ मेयर भिजन भनेको छ, उपमेयर भिजन भनेको छ, अनि तपाईँहरूको आफ्नो चाहिँ छिटेको छिटेको हामी चाहिँ के गर्न बसेको त्यहाँ। त्यस कारणले यी कुराहरू यसपालिबाट चाहिँ यो अन्त्य गर्नु पर्यो। धन्यवाद।
हुन्छ, यहाँहरूको के अरे सल्लाहहरू समावेश गरेर काम गरिनेछ। धन्यवाद छ, नमस्ते।